जननेता मदन भण्डारीको जन्म पूर्वी पहाडी जिल्ला ताप्लेजुङको ढुङ्गे साँघुमा भएको थियो। त्यही उहाँले संस्कृत भाषाको प्रारम्भिक अध्ययन र बनारसको साधु बेला महाविद्यालयमा उच्च शिक्षा अध्ययन गर्न पुग्नुभयो। बनारसमा अध्ययनरत रहेकै अवस्थामा उहाँ नेपाल कम्युनिस्ट पार्टीसँग नजिक हुनुभयो। त्यसै सिलसिलामा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक कमरेड पुष्पलालसँग उहाँको भेट भयो। नेपाल कम्युनिस्ट पार्टी पुष्पलाल समूहको सांस्कृतिक मोर्चा मार्फत उहाँले आफ्नो राजनीतिक सक्रियता बढाउनुभयो। पछि त्यही मोर्चाको नेतृत्व समेत गर्नुभयो। नेकपा पुष्पलाल समूहसँग नेपाली क्रान्तिका सवालमा केही असहमति बढेपछि उहाँ लगायतका केही नेताहरू मोर्चाबाट बाहिर निस्केर क्रान्तिकारी धारको खोजीमा झापा विद्रोहपछि गठित अखिल नेपाल क्रान्तिकारीको कोअर्डिनेसन केन्द्र मालेसँग जोडिन पुगे। जननेता भण्डारी पूर्णकालीन र भूमिगत राजनीतिमा सक्रिय रहनुभयो। 2035 सालमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको स्थापनापछि नेपाली कम्युनिस्ट आन्दोलनमा नयाँ गति थपियो। नेकपा मालेको नेतृत्वमा रहेर नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ गतिका साथ अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने एउटा नेता हुनुहुन्थ्यो मदन भण्डारी। 46 सालको जनआन्दोलनभन्दा अगाडिसम्म भूमिगत रूपमा क्रियाशील हुनुहुन्थ्यो। बहुदलीय व्यवस्थाको स्थापनापछि तत्कालीन नेकपा माले पार्टी खुल्ला भयो। पार्टी खुल्ला भएपछि 2047 साल कार्तिक महिनामा काठमाडौँको शहीद मञ्चमा नेकपा मालेले आम सभाको आयोजना गर्यो। त्यहाँ मदन भण्डारीले पहिलो सार्वजनिक भाषण गर्नुभयो। मदन भण्डारीको पहिलो भाषण नै देशव्यापी चर्चा र प्रशंसाको विषय बन्न पुग्यो। घर घरमा उहाँको भाषणका क्यासेटहरू बज्न थाले। टोल टोलमा उहाँका प्रशंसकहरू देखा परे। राजाले राजनीति गर्ने हो भने श्रीपेच फुकालेर चुनावी प्रतिस्पर्धामा आउनुपर्छ भनेर खुलम खुल्ला चुनौती दिने एक मात्र नेता मदन भण्डारी हुनुहुन्थ्यो। 2048 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसका नेता तथा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई हराएर चुनाव जितेपछि उहाँको लोकप्रियता असीमित रूपमै बढ्न पुग्यो। बहुदलीय व्यवस्थाको स्थापनापछि पार्टी खुल्ला भइसकेपछि तत्कालीन नेकपा मालेका महासचिवको हैसियतमा मदन भण्डारीले कम्युनिस्ट आन्दोलनको एकीकरणलाई महत्त्वका साथ अगाडि बढाउनुभयो। फलस्वरूप मदन भण्डारीको नेतृत्वमा रहेको नेकपा माले र मनमोहन अधिकारी र सहाना प्रधानको नेतृत्वमा रहेको नेकपा मार्क्सवादी बीच एकीकरण भई नेकपा एमाले गठन भयो। त्यस यता नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा लोकप्रिय रहँदै आएको छ। टनकपुरको राष्ट्रघाती सन्धिका विरुद्ध राष्ट्रियताको लडाईँमा अग्र मोर्चामा उभिनुभयो। अन्तर्राष्ट्रिय स्तरका विदेशी पत्रिकाहरूमा समेत उहाँका अन्तर्वार्ताहरू प्रकाशित हुन थाले। न्युज विक जस्तो कम्युनिस्ट विरोधी पत्रिकाले समेत नेपालमा कार्ल मार्क्स जीवित छन् भनेर मदन भण्डारीको अन्तर्वार्ता प्रकाशित गर्न पुग्यो। जननेता मदन भण्डारीको प्रभाव र लोकप्रियताका विविध कारणहरू छन्, तर पनि प्रमुख र महत्त्वपूर्ण कारण हो विचार। राजनीतिमा विचारलाई स्थापित गर्ने र विचार अनुसार राजनीतिलाई डोहोर्याउने वैचारिक क्षमताकै कारण उहाँ नेपाली राजनीतिमा चर्चित रहनुभयो। सैद्धान्तिक क्षमता र राजनीतिक नेतृत्वका दृष्टिले उहाँ प्रतिस्पर्धाविहीन व्यक्तित्वका रूपमा देखा पर्नुभयो। त्यसैको परिणाम स्वरूप नेकपा मालेको चौथो महाधिवेशनमा उहाँ सर्वसम्मतिबाट महासचिव बन्नुभयो। संयुक्त वाम मोर्चाको निर्माण, ऐतिहासिक जनआन्दोलनका लागि वातावरणको निर्माण, जनआन्दोलनको तयारी, जनआन्दोलनको सञ्चालन, अन्तरिम सरकारको गठन, नेपाल अधिराज्यको संविधान 2047 को निर्माण, भूमिगत पार्टीलाई खुल्ला गर्ने, नेपालको छिन्न भिन्न कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाउने, प्रगतिशील सरकार बनाउने उद्देश्यले निर्वाचनमा जाने, संसद मार्फत पार्टीका नीति तथा विचारहरू प्रवाहित गर्ने, स्थानीय स्वायत्त शासन र विकेन्द्रीकरण जस्ता विषयहरूमा मदन भण्डारीको नेतृत्व सफल रह्यो। हरेक सवालमा आफ्ना विचारहरूलाई स्थापित गर्ने र लागू गर्ने कुरामा उहाँ दृढतापूर्वक लाग्नुहुन्थ्यो। त्यसैले उहाँका राजनीतिक सोचहरू सफलतामा परिणत हुन थालेका थिए। नेपाल अधिराज्यको संविधान 2047 जारी भएपछि जननेता भण्डारीले तत्कालीन नेकपा मालेका तर्फबाट संविधानको आलोचनात्मक समर्थन गर्दै आलोचनाका 27वटा बुँदाहरू प्रस्तुत गर्नुभएको थियो। उहाँले प्रस्तुत गर्नुभएका तिनै बुँदाहरूलाई समावेश गरेर संविधान सभाले 2072 सालमा जारी गरेको संविधानमा आज देश अगाडि बढिरहेको छ। जननेता मदन भण्डारी कतिसम्म दूरदर्शी राजनेता हुनुहुन्थ्यो भन्ने कुरा खोज्न आलोचनाका तिनै 27वटा र अहिलेको संविधानलाई हेरे पुग्छ। चिनिया क्रान्तिका लागि माओत्से तुङद्वारा प्रतिपादित नौलो जनवादी क्रान्तिको विचारलाई अङ्गीकार गरेर जन्मिएको र हुर्किएको पार्टी हो नेकपा एमाले। 30 वर्ष अघि पाँचौं महाधिवेशनमा मार्क्सवाद लेनिनवादको मार्ग निर्देशनमा मदन भण्डारीद्वारा प्रस्तुत जनताको बहुदलीय जनवादलाई एमाले स्वीकार गरेपछि नेपाली कम्युनिस्ट आन्दोलनमा ठूलै हलचल मचिएको थियो। नेपाली क्रान्तिको सामयिक यथार्थतामा आधारित मौलिक कार्यक्रमको रूपमा एमाले अङ्गीकार गरेको जनताको बहुदलीय जनवाद यति बेला नेपाली क्रान्तिको सिद्धान्तकै रूपमा स्थापित छ। एमाले मात्र होइन, अन्य कम्युनिस्ट पार्टीका लागि समेत सरोकारको विषय बन्न पुगेको छ जनताको बहुदलीय जनवाद। आज यो विचार नेपाली क्रान्तिको मौलिक कार्यक्रम, कार्यदिशा, कार्यनीति र रणनीतिलाई निर्देशित गर्ने नेतृत्वकारी विचार बनेको छ। मदन भण्डारी बारम्बार भन्ने गर्नुहुन्थ्यो, अबको स्थितिमा जनताबाट अनुमोदित नभइकन कसैलाई पनि शासन गर्ने अधिकार हुनु हुँदैन। कम्युनिस्ट पार्टीलाई पनि यो अधिकार छैन। यही मान्यता अनुसार उहाँले कम्युनिस्ट आन्दोलनलाई प्रजातान्त्रिकरणको दिशामा अग्रसर गराउने साहस गर्नुभयो। आज अन्तर्राष्ट्रिय स्तरमै कम्युनिस्ट आन्दोलनमा प्रजातान्त्रिकरणको अभियान सुरु भएको छ। जनताको बहुदलीय जनवादले कम्युनिस्ट आन्दोलनलाई प्रजातान्त्रिकरण गर्ने दिशा जस्ता विचारहरूलाई स्थापित गरेको छ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा चलेको प्रजातान्त्रिकरणको लहरले ती विचारहरूको सार्थकतालाई पुनर्पुष्टि गरेको छ। जनताको बहुदलीय जनवाद, मार्क्सवाद र लेनिनवादको मार्ग निर्देशनमा कम्युनिस्ट आन्दोलनको नीति, कार्यक्रम र सिद्धान्तको विकसित रूप हो भन्ने कुरा स्वीकृत भइसकेको छ। नेपाली कम्युनिस्ट आन्दोलनको दिशा स्पष्ट गर्ने सवालमा मदन भण्डारीको वैचारिक हस्तक्षेपले सार्थक महत्व राख्न पुगेको छ। उहाँको त्यही हस्तक्षेपकै कारण आज जनताको बहुदलीय जनवाद नेपाली कम्युनिस्ट आन्दोलनको वैचारिक उपलब्धि बन्न पुगेको छ।